नेपालमै भेटियो यस्तो अचम्मको ठाउँ जहाँ
52 हल गोरु डुबेको भनेको ठाउँ यही हो सर।
यही गरेको बिच भागबाट छिरेको भन्ने कुरा छ।
बेली चमेली देउताले खनेको कुलाको पानी हामी लाउँछौँ।
एउटा विचित्रको मुहान यो पनि छ यो कुलाको।
अहिले पाथीको अब
यसमा 60 मुरी धान यहीँको किसानहरूले उत्पादन गरेर भित्रको रेकर्डै छ। भौगोलिक बनावट जरायोको सिंह आकारमा रहेको छ यो जरायोटार। तपाईँको त्यो कुलो खन्दा रातभरि खनिने, तर कसले पकायो कसले दियो त्यो नदेखिने।
हामी यति बेला ओखलढुङ्गाको सदरमुकाम यो रमाइलो डाँडामा छौँ। यहाँबाट सिधै पछाडि माथि जाँदा चाहिँ 55 किलोमिटरमा सल्लेरी पुग्न सकिन्छ। यहाँबाट तल 35 किलोमिटरमा हिलेपानी पुगिन्छ। अब हामी यो मुख्य बाटो छाडेर चाहिँ रामपुर टार हुँदै जरायो टारतिर लाग्दैछौँ। रमाइलो डाँडाबाट लाग्दैछौँ हामी जीविस मार्ग हुँदै रामपुर टार हुँदै जरायो टारतिर। हामी ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा बजारबाट जीविस मार्ग हुँदै अब मिसन हस्पिटलतिर लाग्दैछौँ। त्यताबाट रामपुर टार हुँदै जरायो टार बेली चमेलीतिर लाग्दैछौँ। अब हेरौँ के कस्तो हुन्छ अगाडि। लाग्दैछौँ है अगाडि। अब बिहानको मौसम छ, एकदमै राम्रो देखिरहेछ। अगाडि के कस्तो हुन्छ हेर्न बाँकी नै छ, भिडियो हेर्दै गर्नुहोला। यतापट्टि बाटो राम्रै छ। अब अगाडि के कस्तो छ धेरै यात्रा गर्न बाँकी नै छ। ल एकैचोटि अब बजार छोडेर जङ्गल प्रवेश गरियो है। बजार छोडियो हामीले, सर जङ्गलको बाटो हुँदै अगाडि बढ्दैछौँ। राम्रो बाटो छ, अलिक साँगुरो छ। यस्तो बाटोमा सवारी साधन चलाउँदा अलिक ध्यान दिनुपर्छ। यहाँबाट रामपुर जाने सिधै अगाडि भने मिसन हस्पिटल जान चाहिँ देब्रेतर्फ जानुपर्छ। हामी चाहिँ सिधै अगाडि रामपुर टारतर्फ लाग्दैछौँ। रामपुर टार हुँदै अगाडि जान मिल्छ। हामी धेरै यात्रा गर्नेछौँ त्यतातिरको आज। धेरै अगाडि बढ्नु छ। के कस्ता ठाउँहरू छन् तपाईँहरूलाई देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला। यस्तो छ है हाम्रो यात्रा। कतै कतै पिच राम्रो छ, कतै कतै खाल्डा खुल्डी भएको रहेछ। यता पुल तर्दैछौँ हामी। अब ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका छाडेर मोलुङ गाउँपालिका प्रवेश गर्दैछौँ। मोलुङ गाउँपालिका अन्तर्गत पर्दछ रामपुर टार भने हामी अझै उता जाने चाहिँ अर्को गाउँपालिका रहेको छ। अब के कस्तो छ त अगाडि हेर्दै हेर्दै जाने नै छौँ। यस्तो छ हाम्रो यात्रा। अब सिद्धिचरण नगरपालिका छोडेर लाग्यो मोलुङ गाउँपालिकाका भूभाग हेर्न अगाडि बढ्दैछौँ। यता पारिपट्टि हामीले अघि कटेर आएको मिसन हस्पिटल देखिरहेको छ। यो ठुलो हस्पिटल रहेको छ ओखलढुङ्गामा। यतापट्टि गाउँका पुराना घरहरू पनि देखिँदैछन्, कतै नयाँ घर छन्। यस्तै छ गाउँमा। यता ढुङ्गाको छान भएको राम्रो घर रहेको छ। यता अगाडि हरियाली एकदमै राम्रो देखिरहेछ। यो बर्खाको समय कतिखेर पानी पर्छ चाहिँ थाहा हुँदैन, तर मौसम चाहिँ एकदम राम्रो भइदिएको छ आज, भगवानको कृपाले होला। यस्तै छ है। यता माथि ठुलो पहिरो देखिरहेको छ, त्यो पहिराकै फेदफेदबाट जानुपर्छ होला सायद हामी। यता अलैँची घारी जङ्गल छ है। बाटोमा नि चिपचिप पानी छ, पिच भए पनि अलिक जोगिएर हिँड्नुपर्छ यस्तो बाटोमा। यहाँनिर प्रवेश निषेध गरिएको छ, ठुला सवारी साधन, बस, ट्रक, ट्र्याक्टर लगायत। अरे हामी जान पाइने रहेछ। पहिरे खोला भनेकै यही रहेछ। धेरैचोटि यहाँ भलबाडी आइसक्यो, गाडी तानिसक्यो यहाँबाट। माथि ठुलो पहिरो छ, अघि हामीले देखाइसक्यौँ, माथि ठुलो पहिरो छ। अनि माथिबाट त्यो पानी पर्ने बित्तिकै चाहिँ पहिराको ढुङ्गा माटोहरू झरेर यहाँबाट गाडीहरू सोरेर लाँदो रहेछ। एकदमै सबैभन्दा खतरनाक पहिरो हो यहाँको यो पहिरे खोला भनेर चिनिँदो रहेछ यसलाई। धेरै नाम सुनेको थिएँ। यी गाडीहरू अड्किरहेछ है। ला एकछिन पखौँ है यहाँनिर। यी ल अब दुईवटा गाडीको पावर है। अब आयो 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 हल्लियो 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 आयो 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 लु आयो लु आयो। अब गयो है जान चाहिँ। ल है सबै गाडीहरू निक्ले, अब बाइकहरू पनि आनन्दले कटाउन पाइयो। अब हामी अगाडि बढ्दैछौँ रामपुर टार हुँदै जरायो टार के के टार छन् अगाडि सुन्दर दृश्यहरू अवलोकन गर्न अगाडि बढ्दैछौँ। हाम्रो पालो अन्तिममा आयो, अब हामी जान्छौँ। हामी अब अगाडि बढ्दैछौँ। पोइरे खोलामा करिब 3 घन्टा जति बसियो। हामी बिहानै यात्रा सुरु गरेको, 3 घन्टा बसाइ यतै भयो। अनि बल्ल गाडीहरू पनि गए। अब के कस्तो हुन्छ अवस्था यसो जानकारीमूलक भिडियो बनाइयो। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। रामपुर टार आउँछ, एकैछिनमा आउँछ, केही बेरमै रामपुर टार हुँदै धेरै यात्रा गर्न बाँकी नै छ। यहाँ पोइरे खोलामा चाहिँ बिजोकै भन्नुपर्छ, यतिको 3 घन्टा अल्मलिएको अल्मलियै भयो त्यत्तिकै। यसरी अब हामी अगाडि बढ्दैछौँ। हेरौँ अब अगाडि के कस्तो एकदमै सुन्दर रामपुर टार, जरायो टारका दृश्यहरू अवलोकन गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। यस्तै छ यात्रा, मजाले घाम लागिदिएको छ। बर्खाको दिन भए पनि पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ है यतापट्टि। अब है यतापट्टि खरबारीको चट्टानबाट बाटो बनाइएको रहेछ। राम्रो छ बाटो, यतिको अलिक साँगुरो छ, तल माथि खरबारी छ, एकदमै रमाइलो छ। यतापट्टि यसो हेर्दा पानी जमेको छ कतै कतै, पहिरा झरेको छ कतै। बर्खाको समयमा यात्रा गर्न चाहिँ अब भन्नै नपर्ने बिजोक हुन्छ होइन। यस्तो छ, ठुल्ठुला चट्टान काटेर बाटो बनाइएको छ भिरमा पनि। हामी यो थापा चौर भन्ने एउटा गाउँ रहेछ, तलमाथि घरहरू छन्। अलिकति यतापट्टिको भूगोल अलिक फरक खालको भिर भएको ठाउँ रहेछ। यताबाट अगाडि बढ्दैछौँ। यस्तै छ हाम्रो यात्रा। रामपुर टार धेरै टाढा चाहिँ होइन, तर यतापट्टि पनि अरू गाउँहरू रहेछन्, यसो हेर्दै जाँदैछौँ। ओहो, यी पानी उछिटिन्छ है साथी, बिस्तारै बिस्तारै जाउँ। साँगुरो बाटो छ, गाडीहरूले पेल्छन्। यस्तो छ है। यतापट्टि राम्रै रहेछ गाउँ, तल तल माथितिर। ओहो, हामी अब अलिकति मासतिरतिर चढ्दैछौँ जस्तो देखिँदैछ यसो हेर्दा। अनि उतापट्टि रामपुर टार छ, डाँडादेखि उतापट्टि। यतापट्टि फेरि खरबारी आयो, सल्लाघारीको सानो सानो जङ्गल छ, ओह्रालो ओह्रालो बाटो सुरु भयो। राम्रो छ बाटो, यतिको नराम्रो भन्न मिल्दैन, राम्रोलाई राम्रै भन्नु पर्यो होइन। यस्तै छ। आफै सल्लाघारीको जङ्गल चाहिँ साह्रै रमाइलो। यस्तो छ है, तल तल बादल मडारिरहेको पर पर राम्रो दृश्य देखिरहेको छ। हामी झर्दैछौँ अब रामपुर टारतिरै, केही अगाडिबाट देखिन्छ। पर परका गाउँ बस्तीहरू पनि राम्रा छन्, ठ्याक्कै नाम चाहिँ थाहा भएन। यता तल तल गाउँ बस्तीहरू एकदमै राम्रा देखिरहेका छन्। यहाँ टिटिट पारेर पिपिप भयो, ऊ तल खेत देखियो, आफै रामपुर टार देखियो। यतापट्टि एउटा के गाउँ छ, डडुवा भन्ने रहेछ। डडुवाबाट पनि अगाडि बढ्दैछौँ। सर्लक्क परेको सालघारीको जङ्गल, ए सल्लाघारीको जङ्गल छ माथि, तल एकदमै राम्रो खेत छ, तल तल ठाउँ ठाउँमा चौतारीहरू, एकदमै राम्रो यात्रा भइरहेछ है हाम्रो। यस्तो राम्रो देखिरहेछ। यो फेरि पानी परेपछि खुलेको मौसममा हिँडिरहेका छौँ हामी। यस्तो मौसमलाई छोड्ने कुरो भएन। यस्तै छ है। आहा, ल है, भिडियो हेर्दै गर्नु होला है। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यस्तै छ हाम्रो यात्रा, निरन्तर यात्रामा छौँ हामी, रमाइलो यात्रा गर्ने कोसिस गरिरहेका छौँ हामी। यस्तै छ है। हामी यो रामपुर टार नजिकै आइपुग्यौँ। यहाँबाट राम्रो देखिँदो रहेछ पछाडि रामपुर टार। केही बेर हेरौँ यतापट्टि। अब रामपुर टार हुँदै हामी अगाडि जरायो टारतिर लाग्ने हो, लाग्न चाहिँ यतापट्टि राम्रो भर्खर रोपाइँ हुँदो रहेछ, यतातिर रोपाइँ ढिलो हुँदो रहेछ। अब यो दृश्यहरू केही बेर हेरौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यता एकदमै दामी देखिरहेछ, तल तल त रोपाइँ गर्न बाँकी नै रहेछ, मकैहरू देखिँदैछन्। यस्तै छ हाम्रो यात्रा। हामी यो रामपुर टारमा आइपुग्यो। माथिबाट राम्रो भ्यू देखिन्थ्यो, यतापट्टि अलिक झाडी जस्तो। अब नजिकबाट हेर्दा खासै राम्रो देखिएन, प्रायः धेरै चिजहरू नजिकबाट हेर्दा भन्दा टाढाबाट हेर्दा राम्रो देखिन्छ यता। अब भने हामी रामपुर टार बजार क्षेत्र प्रवेश गर्दैछौँ। बजारदेखि केही तलतिरतिर रहेको छ खेत, एकदमै राम्रो। यो चाहिँ यता बजार सुरु भयो, ठुल्ठुला भवनहरू बनिसकेका छन्। यहाँ नजिकैबाट हेर्दा त खासै राम्रो देखिँदैन, माथि परबाट हेर्दा राम्रो देखिन्थ्यो। अब यो बजार हुँदै हुँदै खेत हेर्दै हेर्दै हामी अगाडि बढ्ने हो। यो चाहिँ बजार हो, यतापट्टि मुख्य बजारमा आइपुग्यो। हाट लाग्ने ठाउँ रहेको छ अगाडि। अब यहाँबाट अगाडि बढेर हामी रामपुरटारका खेतहरू हेर्दै हेर्दै जराटारतिर लाग्छौँ।
रामपुर टार बजारबाट तलतिर लाग्दैछौँ खेततिर। यतापट्टि रोपाइँ भइसकेको रहेछ, माथि माथि अलिअलि रोपाइँ भएको थियो भने यता चाहिँ पुरै अब मकै मकै छ, रोपाइँ सुरु भएकै रहेछ। अब यो गर्मी हुने ठाउँ नै हो, बेसी नै हो, अलि ढिलो रोपाइँ हुने रहेछ। 3 कमाइ फल्छ, तोरी पाकेपछि मकै फलेका हुने, अब धान रोप्न बाँकी नै छ। यस्तो छ, अलिअलि रोपाइँ सुरु मात्रै हुँदैछ है यहाँनिर। यता ठुल्ठुला बरहरू रहेको छ, चौतारी रहेको छ। यस्तोमा शीतल हुन्छ बस्नलाई, घाममा त एकदमै गर्मी हुन्छ यो ठाउँमा, तारमा यस्तै छ। अब हामी तल झरेर फेरि पारिपट्टि जरायोटारतिर लाग्छौँ। रामपुर टारबाट तलतिर झर्दैछौँ, घुम्ती घुम्ती बाटो झर्नुपर्ने हुन्छ केही तल। यतापट्टि बाटो बनाउने काम भइरहेको रहेछ। रामपुर टारसम्म चाहिँ पिचै थियो, भत्किँदै गरेको भए पनि यतापट्टि बनाउने काम हुँदैछ धमाधमै। अब यहाँ तल एउटा खोला तरेर पारिपट्टि जानुपर्ने हुन्छ। अझै अर्को घुम्ती रहेछ यतापट्टि। है अब चाहिँ खोलामा पुगिन्छ है। तलतिर घुम्तीबाट अगाडि बढ्ने बित्तिकै मोलुङ खोला पुलमा आइपुग्यो। अब पुल तर्दैछौँ हामी। राम्रो पुल बनाइएको रहेछ। है एकदम ठुलो भलाइरहेछ खोलामा, मोलुङ खोलामा एकदमै यो कमेरे माटोको भलाइरहेछ है, एकदम कमेरै कमेरो छ खोलामा। अब मोलुङ खोला पुल तरेर हामी अगाडि बढ्दैछौँ। हामी यति बेला ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने यो जरायोटार भन्ने ठाउँमा आइपुग्यो। राम्रो खेत छ, गाउँ छ, अनि यहाँको इतिहास चाहिँ एकदमै धेरै सुनेको। अब आज चाहिँ यहाँ एकजना अङ्कललाई भेटियो, अब उहाँले भन्दै हुनुहुन्छ। सर्वप्रथम हजुरको परिचय के, नाम भन्नु न?
मेरो रामबहादुर खत्री, मोलुङ 4।
मोलुङ 4। ए यो खेतको बारेमा जानकारी गराइदिनु न।
यो खेत जटारको भन्नुहुन्छ भने धेरै आम्दानी हुने खेत हो। हामीले बेली चमेली देउताले खनेको कुलाको पानी हामी लाउँछौँ। अहिलेसम्म भन्नुहुन्छ भने यहाँ 160 मुरी फल्ने खेत पनि छ हाम्रो। एउटा पोखरी पाथीको अब 10 मुरी 11 मुरी धानसम्म फल्छ हाम्रो यहाँ। 52 हल गोरु डुबेको भनेको ठाउँ यही हो सर। अनि जल रोपाइँ गर्दा गर्दै डुबेको अरे हामीले सुनेअनुसार चाहिँ 52 हल गोरु 52 लाठे, अब लाठे कति थियो, रोपा र हलीसम्म डुबेर तल महादेव थान तल जलजलीमा निक्लेको भन्ने थाहा छ।
ए रोपाइँ गर्दा कसो भन्नु? 52 हलको
सुन, अब कुलो खन्ने चाहिँ देउदेउताले खनेको भन्छ, अहिले त हाम्रो हातले अरूले खन्छौँ सर। अब मर्मत चाहिँ पहिले त बेली चमेली देउताले खनेको, अब मभन्दा पनि जानकार सर उहाँ आउनुभयो जुन।
मर्मत गर्नु त पहिले
नमस्कार, म चाहिँ यो मोलुङ गाउँपालिका मोलुङ 4 जराटार निवासी चन्द्रमणि खतिवडा। जराटारको बारेमा तपाईँको यो भौगोलिक बनावट जरायोको सिंह आकारमा रहेको छ यो जराटार। मुख्यतया धेरै धान फल्ने ठाउँ नै मोलुङ गाउँपालिकाको जराटारलाई लिइन्छ। यसमा घुम्ते 3 बाली हुन्छ, तपाईँको मकै, धान, गहुँ, 3 बाली राम्रोसँग यहाँ पाक्छ।
हजुर,
समयअनुसार यहाँ पानीको लागि, सिँचाइको लागि बेली चमेली नाउँ गरेको दुईवटा कुला छन्, दुईवटा कुला छन्, एउटा तल्लो एउटा माथिल्लो भनेर चिनिन्छ।
दुईटा पो छन्।
अब तपाईँको दुईवटा बेली चमेली कुलामा माथिल्लो चाहिँमा हिउँदमा सधैँभरि पानी आउँछ, तल्लो चाहिँमा हिउँदमा पानी हुँदैन। ताकि यो जराटार बेली चमेलीको मुहानमा हिउँदमा चाहिँ पानी मुहानभन्दा उँभो पानी बग्छ हुन्छ। तपाईँको मुहान थुनेपछि तलतिर चराले खाने पानी पनि तपाईँ हामीले भेट्न सकिँदैन।
हजुर, ए
अब त्यो चाहिँ बेली चमेलीले त्यो भगवान्ले खनेको कुलो भएकोले त्यहाँदेखि उँधो चाहिँ पानी भेटिँदैन। कहिले पनि हिउँद महिनामा कुलाको मुहानसम्म बगेर आएको पानी एक कुलो पानी हुन्छ। कुलो ट्याप्प माटो लाएर थुनेपछि तल पानी छैन।
तल पानी छ,
एउटा विचित्रको मुहान यो पनि छ यो कुलाको। गोरु डुबेर जलजले भन्ने ठाउँमा चाहिँ निक्लेको भन्ने कुरा छ। जलजलेमा तपाईँको त्यो भुवान थुन्दाखेरि पहिले बुढापाकाले भुवान थुन्दा यो केहीले नथुनेर मुढाहरू हालेर रुख काटेर ल्याएर हालेर त्यो मुढा तलसम्म गएपछि लेदो जम्दै जम्दै यो त गोरु छिरेको भुवान पुरिएको भन्ने पनि बुढापाकाको भनाइ थियो।
त्यहीँबाट छिरेको अरे नि त
यही गरेको बिच भागबाट छिरेको भन्ने कुरा छ यहाँ। र तल जलजले मन्दिर जहाँ त्रिवेणी धाम ओखलढुङ्गा जिल्लाको त्यो एउटा ऐतिहासिक मन्दिर पनि हो।
त्रिवेणी
त्यहाँ तिनवटा नदीको सङ्गम स्थल छ। त्यहाँ चाहिँ महादेव मन्दिर पनि छ। त्यहाँ चाहिँ महादेव मन्दिरको छेउमा गएर निक्लेको अरे भन्ने किंवदन्ती
हलिगोरु चाहिँ।
हलिगोरुसहित तल निक्लेको भन्ने कुराहरू सुन्नमा पाइन्छ।
अनि यो गह्रोमा चाहिँ तपाईँको 60 मुरी धान फल्ने कुरोहरू छ, फल्छ।
फल्छ गएर हेर्दै
गह्रो हेर्दै यसमा 60 मुरी धान यहीँको किसानहरूले उत्पादन गरेर भित्रको रेकर्डै छ।
एकदमै धेरै धान फल्ने ठाउँ,
तपाईँको 10 हल गोरु चाहिँ रोपाइँ गर्नै लाग्छ, यसमा जोत्नै लाग्छ।
जोत्ने
यहाँ चाहिँ हाम्रो यो खतिवडाको वायुघर थियो। त्यो बेला बेली चमेलीले बनाएको वायुघर, तपाईँको त्यो कुलो खन्दा रातभरि खनिने, खेतालाहरू आएर त्यो बेली चमेलीले राति त्यहाँ खाना बस्न पाइने, खान पाइने, तर कसले पकायो कसले दियो त्यो नदेखिने। भोकले आउँदा खान पाइयो, तल्ले बनायो कसले दियो त्यसबारेमा कोही पनि नदेखिने।
पाइयो। तर कसले बनायो कसले
त्यहाँ बनेको त्यो घरको इँटाहरू अहिले तपाईँ हामी गएर हेऱ्यौँ भने पनि त्यहाँ इँटाहरू हामी भेट्न सक्छौँ। अहिले बनाएको इँटाको साइजभन्दा मोटो इँटाहरू त्यहाँ छ, उहिले बनेको।
उहिले देउताको पाला
अब कुन बेला बन्यो त्यो त त्यो बेला इँटा बनाउने प्रविधि पनि यहाँ थिएन होला।
थिएन होला। अनि त्यो कुलो पनि कहिले खनेको,
कहिले खनेको कसरी खनेको, तपाईँको मुहानबाट हल गोरु नारेर छोड्दै त जराटारको अहिले जुन हामीले बेली चमेली मन्दिर बनाएका छौँ त्यहाँसम्म चाहिँ हल गोरु कहीँ पनि नअड्किकन आइपुग्थे अरे त्यो बेला।
अनि कुलो चाहिँ त्यो कुलो कसले बनायो, के
त्यो बेला कुलो कसले बनायो कसरी बनायो त्यो बारेमा हामीले केही पनि थाहा छैन, इतिहास थाहा छैन।
काहीँ इतिहास कसैलाई केही?
तर प्रत्यक्षदर्शी हामीले त कुलो खनेको यति सालमा खनेको यति वर्ष अघि खनेको भन्ने कसैले पनि अहिलेसम्म यकिन रूपमा भन्न सक्ने अवस्था पनि छैन। यो सबै पुरै जराटार सिन्चित हुन्छ।
ए हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई उहाँदेखि आउनुभयो, जानकारी दिने मौका दिनुभयो, तपाईँहरूलाई पनि मेरो धन्यवाद दिन चाहन्छु।
हामी यो जरायोटारको बेली चमेली कुलामा आइसकेका छौँ। उतापट्टि राम्रो गाउँ बस्ती खेत छ, यता कुलाको मुहानतिर जाँदैछौँ। चाहिँ बेली चमेलीले बनाएको कुलो भन्ने छ। हेरौँ यता अगाडि के कसरी छ, केही परसम्म